नमस्कार, धन्यवाद हाम्रो थुम्की अनलाइन। मेरो चाहिँ यहाँ धनकुटा नगरपालिका 2 नम्बर वडा भिरगाउँ हो। मेरो नाम शानबहादुर राई। अहिले चाहिँ म हाल काठमाडौँ ललितपुरमा बस्छु। साथै पार्टीको केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, साथै काठमाडौँमा चाहिँ म विशेष श्रमदाताको अभियानमा चाहिँ हिँडिरहेको छु।
पार्टीको चाहिँ हजुर
त्यहाँ काठमाडौँमा बसेर हाम्रो सङ्गठन विस्तार कार्यक्रममा हिँडिरहेछौँ। मेन कुरा चाहिँ मैले चाहिँ अहिले घर दैलो अभियानमा यो म 10 दिनको रेगुलर दिनमा 2टा वडामा चाहिँ कमिटीहरू पनि गठन गरियो। त्यहाँ फिल्डमा जाँदा फिल्डमा त वडा कमिटी गठन गर्नलाई बोलाएको साथीहरू त एक प्रकारले श्रम संस्कृतिमा झुकअप भएको साथीहरू भए। हामी जाँदै गर्दा पनि यो अब भौगोलिक विकटताको कारणले गर्दाखेरि जाँदै गर्दा काहीँ खाजा खाँदा, चिया खाँदा, पानी खाँदा नि म चाहिँ यसरी सङ्गठन निर्माण गर्न आएको हर्क साम्पाङको भने चाहिँ ओहो भनेर उहाँहरूले चाहिँ स्वागत गरेर पानी खाँदा चिया खाँदा पनि पर्दैन, तपाईँ यस्तो राम्रो अभियानमा हिँड्नु भएको छ, पर्दैनसम्म भन्ने साथीहरू नि भए। त्यही पनि हाम्रो तर्फबाट पैसा तिर्ने कुरो चाहिँ फेरि हामीले पैसा तिरेर हिँड्यौँ। अहिले धनकुटाको माहौल हेर्नुहुन्छ भने यो थोत्रो पार्टीहरूको खोक्रो विचार देखेर वाक्क दिक्क भइसकेका छन् के आम जनता। त्यो कारणले गर्दाखेरि पनि धनकुटाको माहौल यस्तो छ, हामीले चाहिँ क्यान्डिडेट यस्तो उठाउनु पर्यो कि ऊ इमान्दार र नैतिकवान चाहिँ होस्, होइन? फेरि हिजोकै फटाएका पार्टीहरूको चाहिँ साथीहरू आएर उठायो भने त त्यो उनीहरूको नैतिकताले गर्दा होइन, उहाँहरूको आचरणले गर्दा जित्दैन। तर यहाँ धनकुटामा श्रम संस्कृति पार्टीमय बनिसकेको छ। त्यो भनेको के हो त भन्दाखेरि हर्क साम्पाङज्यूको काम, भिजन, विचार, सिद्धान्त देखेर, विशेष कामै देखेर हो, होइन? त्यो कारणले गर्दाखेरि हामीले धनकुटामा चुनाव एउटा विचार र सिद्धान्तको हिसाबले त जिति नै सक्यौँ, होइन? तर यो फागुन 21 गतेको चुनावमा चाहिँ हाम्रो क्यान्डिडेट धनकुटामा जोसुकै एबिसी जोसुकै इमान्दार नैतिकवान मान्छे उठाउने बित्तिकै उहाँहरूले 100मा 100 जित्नुहुन्छ। मेरो अभियानले चाहिँ मैले हेरिसकेको छु।
भने तपाईँको घर दैलो कार्यक्रमले त्यो निचोड आयो तपाईँको।
होइन, आइसक्यो त्यो त कन्फर्म, किनभने बाटो बाटोमा चाहिँ हाम्रो यही अभियानमा मैले युवा भाइहरूले ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यही तपाईँको मिडिया मार्फत। उहाँहरूलाई चाहिँ प्रचार प्रसारमा जाँदाखेरि पनि हाम्रो युवा भाइहरूलाई के प्रचार प्रसारमा जाँदाखेरि नि कोहीले फ्रीमा जुस दिएका छन्। अब यता हाम्रो मूलघाटवासीहरू उहाँहरू सायद कार्यक्रममा आउनु भएन होला, उहाँहरूले उखु किसानहरूले चाहिँ उखुहरू जुसहरू दिनुभएको छ। यता के अरे चाहिँ जोरपाटीतिर के अरे चाहिँ सिद्धवातिर जाँदाखेरि होटेलमै खाना खाँदा पनि उहाँहरूले 350 लिनुहुन्थ्यो भने भाइहरू के अरे चाहिँ अभियानमा आएर चाहिँ हामीलाई लाग्ने जति मात्रै भनेर 200 रुपियाँ मात्रै दिएर पनि आफ्नो मुनाफा जति चाहिँ श्रम संस्कृति पार्टीलाई हर्क साम्पाङको विचार सिद्धान्तलाई उहाँहरूले जोडेर त्यसरी सहयोग गरिराख्नु भएको छ क्या। हामी पुग्न मात्रै सकेका छैनौँ, किनभने अहिले भर्खर सुरुवात गरेको, भर्खर दर्ता भएर आएको पार्टी छ। हाम्रो चाहिँ नेता छैन, अहिले चाहिँ कार्यकर्तै कार्यकर्ता भने फेरि हामी सोझा लाटै इमान्दार हामी सङ्गठन निर्माण गर्न जाँदा पनि त्यहाँका साथीहरूले के भन्नुहुन्छ, हामी त केही जान्दैनौँ, हामी त सोझो छौँ, हामीले त नेतृत्व गर्न सकिन्छ र यसरी भन्नुहुन्छ। मैले अनि उहाँहरूलाई के भनेर हौसला दिइरहेको छु भने तपाईँहरू जस्तै लाटा सोझा इमान्दार किसान मजदुर हामी सर्वहाराको वर्ग मिलेर चाहिँ हामी पार्टी खोल्ने हो। हिजो टाठा बाठालाई दिँदाखेरि हामीलाई दास बनाए, त्यो कारणले तपाईँ हामी आफै मिलेर जाने हो भनेपछि हौसलापूर्वक उहाँहरू नै हौसिएला आज कार्यक्रममा यस्तो मजाले आउनुभयो। त्यही भएको भएर मैले सायद अघि त्यो कार्यक्रममा बोल्दाखेरि तपाईँले खिच्नु भएन होला, मैले अनि त्यही कारणले गर्दा युवा र आउने साथीहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरू हौसला दिएर आउनुभयो भनेर छोटो छोटो राखेँ मैले।
भनेपछि धनकुटाको एमाले र काङ्ग्रेसको जो किल्ला भनिन्छ नि, त्यो यसपालि भत्किन्छ सर?
हजुर होइन, त्यो त 100मा 100 भइसक्यो नि। त्यो त त्यसमा त मैले अघि भने नि हाम्रो एमाले र काङ्ग्रेससित हर्क साम्पाङज्यूले भनिराख्नुहुन्छ विरोधी होइन, त्यहाँभित्र पनि इमान्दार र नैतिकवान चाहिँ व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हामीसित चाहिँ अब चाहिँ धनकुटा बनाउनु छ, देश बनाउनु छ, धनकुटाको विकास गर्नु छ, धनकुटालाई समृद्धि बनाउनु छ भने उहाँहरू हामीसित आउनुपर्छ, हामीसँग एक ढिक्का भएर जानुपर्छ भन्ने नै हो मेरो।
मैले लाग्छ
होइन, यो त दुई मात्रै छैन नि, यो त हाम्रो त योचोटि त बहुमत कन्फर्म हो, यो हामीले जित्छौँ भनेरै यो चुनाव चाहिँ बरु हुन दिन्छन् कि दिन्नन् भन्ने कुरो भयो क्या। अहिले त हाम्रो त माहौलै माहौल छ क्या, किनभने विश्वमा एकजना मात्रै हुनुहुन्छ नि, तपाईँहरूलाई पनि थाहा छ, विश्वमा एकजना मात्रै हुनुहुन्छ श्रम गरेर गिनिज बुकमा नाम लेखाउने, रातो किताबमा नाम लेखाउने, वर्ल्ड रेकर्ड राख्नुहुने त हर्क साम्पाङज्यू मात्रै हो नि त। काम गरेर देखाउनु भएछ भने नेपाली जनताले चाहेको मान्छे त काम गर्ने मान्छे हो नि त। यहाँ त 95% चाहिँ के अरे मजदुर किसान सर्वहारा वर्ग छन् नि त नेपालमा त, होइन? त्यो कारणले गर्दाखेरि पनि श्रम संस्कृति पार्टीले एजेन्डाको हिसाबले, विचारको हिसाबले, सिद्धान्तको हिसाबले सबै कुराले जितिसकेको छ। त्यसले गर्दाखेरि 100मा 100 बहुमत आउँछ, 100मा 100 हर्क साम्पाङज्यू प्रधानमन्त्री, दुई मत छैन यसमा त म ठोकेर लेखेर दिन्छु, होइन? सर्वसाधारण त हामी कहिले आउँछौँ र म चाहिँ के अरे श्रम संस्कृतिको पार्टीको सदस्य बनौँला, हर्क साम्पाङज्यूको चाहिँ आस्था र विचार सिद्धान्तमा लागौँला भनेर उहाँहरू बसिराख्नुपर्छ। सोझो हुनुहुन्छ, लाटा हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। कतिले त अब गुन्डागर्दी जस्तो देखेर डर त्रास देखाइराख्नु भएको छ, त्यो कारणले गर्दा नि चुपचाप लाग्नु भएको छ। अब सिधा अहिले तपाईँलाई चाहिँ क्लियर भन्छु, हाम्रो यहाँ धनकुटामा हाम्रो यो अभियानमा हाम्रो धनकुटाको वडा सदस्यको आफ्नै छोराहरू हामीसित चाहिँ प्रचार प्रसारमा पुरै माइकिङ गरेर हिँडिराख्नु भएको छ। त्यस्तो अवस्था छ। युवाहरू भने युवाहरूले चाहिँ देशमा होइन, हाम्रो नेपालमा धनकुटामा हाम्रो समाजमा परिवर्तन चाहेको छ। त्यो कारणले गर्दाखेरि पनि श्रम संस्कृति पार्टीले जित्छ, होइन? यो त 100मा 100। हामी अस्ति जेएनजीको आन्दोलनमा हामी काठमाडौँमा छौँ, हर्क साम्पाङज्यू आउनुभयो, म प्रधानमन्त्री बन्छु भनेर, होइन? हामीले त्यो बेलै हामी चाहिँ त्यहाँ 10-15 जना थियौँ, हर्क साम्पाङज्यूसँगै हामी चाहिँ छलफलमा बसेका थियौँ। उहाँसित हामीले बस्दै हामीले प्रधानमन्त्री पाउनै पर्छ, पायौँ भने हामी 6 महिनाभित्रमा, 6 महिनामा चुनाव बनेका छन्, 6 महिनाभित्रमा चाहिँ देशलाई चाहिँ एउटा निकास दिएर चाहिँ हामी पार पुर्याउँछौँ भनेर हामी कसेर लागेका थियौँ। कर्फ्यू थियो, हामी राति 12-1 बजे नभनिकन रातारात नै हामी दौडधुप गऱ्यौँ। तर यो चाहिँ विदेशी चलखेलले होइन, यहाँको यथास्थितिवादीहरूको चलखेलले गर्दाखेरि त्यो बेला प्रधानमन्त्री हुन सक्यौँ। यति बेला भएको भए अहिले जेनजीहरूको यो अवस्था नै आउँथेन, होइन? त्यो बेला त हामी काठमाडौँमा स्वयं थियौँ, बच्चाहरूलाई ड्याङ ड्याङ गोली लागेर, होइन, अब बच्चाहरूले हातमा गिदी बोकेर हिँड्दाखेरि त्यस्तो त्यस्तो अवस्थाहरू त हामीले त प्रत्यक्ष आँखाले देखेका छौँ। त्यहाँको गए घाइतेहरूलाई भेटेका छौँ, त्यहाँको शहीद परिवारलाई भेटेका छौँ, होइन? हामीले समग्र त्यत्रो मान्छेलाई भेट्दाखेरि अहिले जेएनजीको आन्दोलनलाई तुहाइदिएर यहाँ आइपुग्दाखेरि अनि नेपाली जनताले अब नै नबुझ्यो भने कहिले बुझ्ने त?
भने।
त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्छु भने, तपाईँहरूको मिडिया मार्फत आम जनतालाई के सुनाइदिनुहोस् भने, हाम्रो युवाहरू जेनजीहरूको मागलाई सम्बोधन गर्नको लागि उहाँहरूको अभिभावकले, आदरणीय आमा बुवा होइन, मेरो अङ्कल आन्टी जो जो हुनुहुन्छ, आफ्नो छोराछोरीको, आफ्नो युवाहरूको चाहिँ विचारलाई, सिद्धान्तलाई हर्क साम्पाङज्यूले देश विकास बनाउनुहुन्छ, देशलाई निकास दिनुहुन्छ भन्ने युवाहरूको विश्वासलाई, आस्थालाई तपाईँहरूले कुठाराघात नगर्नुहोस्, धोका नदिनुहोस्। युवाहरूको विचार आस्थालाई र उहाँहरूको भविष्यसित खेलबाड नगर्नुहोस्। तपाईँहरू पनि श्रम संस्कृति पार्टीमा आबद्ध भएर युवाहरूको विचार सिद्धान्तलाई अगाडि दिनुहोस् भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।